हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र जायरा फिल्मले आज शनिबार पनि मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। एक्सनको कारणले गर्दाखेरि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र जायरा फिल्म हिजो 6 गते शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने जायरा फिल्मले हिजो शुक्रबार एकदमै धेरै पोजिटिभ कमेन्टहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार पनि मर्निङ सोदेखि नै दर्शकबिनहरूको एकदमै राम्रो साथ र माया पाउन सफल भइसकेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मले आज शनिबार मर्निङ सो 8:30 बजेको सोमा देशभर हाउसफुलको व्यापार गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। ट्रेलरको कारणले गर्दाखेरि पनि जायरा फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले पहिलो दिन शुक्रबार एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइसकेको छ भने एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइसकेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मको बारेमा हिजो शुक्रबार एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको थियो। जसको कारणले गर्दाखेरि पनि आज शनिबार यो फिल्मले हिजोभन्दा डबल बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मले हिजो शुक्रबार पहिलो दिन 38,50,000को हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। जायरा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको action part, love story part, त्यसै गरी गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र जायरा फिल्म हेरेर हलबाट बाहिर निस्किनु भएको दर्शकबिनहरूले विशेष गरेर नम्रता श्रेष्ठको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने नम्रता श्रेष्ठलाई हामीले पहिलोचोटि एक्सनको अवतारमा देख्न पाएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नम्रता श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरहेको छ। दर्शकबिनहरूले एक्सन पार्टलाई एकदमै धेरै इन्जोय गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि जायरा फिल्मले अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ भने यो फिल्मले आज शनिबार हिजो शुक्रबारभन्दा पनि डबल बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र जायरा फिल्म यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।